नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। धेरै किसान साथीहरूले कमेन्ट गर्नुहुन्छ, सोधिरहनुहुन्छ कि कुन कुन सप्लिमेन्टहरू बढी जस्तो युज गर्नुपर्ने हुन्छ, कुन सप्लिमेन्ट हामीले चलायौँ भने चाहिँ राम्रो ग्रोथ हुन्छ होइन, राम्रो तपाईँको उत्पादन लागत कसरी घटाउन सकिन्छ, कुखुराहरूको स्वास्थ्य राम्रो कसरी बनाउन सकिन्छ भनेर पनि सोध्नुहुन्छ। त्यही भएर आज हजुरलाई म तिनवटा सप्लिमेन्ट, बेस्ट सप्लिमेन्ट जुन हामीले अनिवार्य नै युज गऱ्यौँ भने चाहिँ कुखुरा उत्पादनमा धेरै जस्तो हामीले हेर्ने भने लगानी कम गर्न सकिन्छ, कुखुराहरूमा रोगबाट बचाउन सकिन्छ होइन, उत्पादन बढाउन सकिन्छ र व्यवसायमा राम्रो आम्दानी लिन सकिन्छ भन्ने एउटा उदाहरणीय दबाईहरू पनि छ जुन मैले प्रोपर नै आफ्नो फर्महरू पनि युज गर्छु। पहिलो नम्बरमा छ प्रोबायोटिक प्रोल्याक्स। प्रोल्याक्स हो, प्रोबायोटिक हो। यसले चाहिँ कुखुराहरूको मेन भनेको तपाईँहरू कुखुरा पाल्दै हुनुहुन्छ भने एउटा समस्या भोगिरहनु भएको होला, कुखुराहरूले प्याच्चा प्याच्चा छेर्ने, आज भुस चेन्ज गरेका छ भने भोलि फेरि गिलो गरिदिन्छन् होइन। तपाईँको बढी जस्तो हेर्ने भने डाइरियाहरू हुने कि तपाईँको राम्ररी खाएको अनुसार साह्रो दिशा चाहिँ नगरिदिने, प्रायः जस्तो डाइरिया भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा यो एकदमै प्रभावकारी छ। डाइरिया बढी हुनुको कारण के छ कि तपाईँको कुखुराले दाना पानी खायो तर तपाईँको आन्द्रामै तपाईँको नेगेटिभ ब्याक्टेरियाहरू छ, इन्फेक्सनहरू भइरहेको छ भने त्यो खाएको चिजलाई राम्ररी पाचन हुँदै हुँदैन, त्यो ओढालिएर तपाईँको हेर्ने भने पातलो दिशामा डाइरियामा जाने गर्दछ, जसले गर्दा त्यो कुखुराले त्यो खाएको दानालाई शरीरमा एब्जर्ब पनि गर्न पाएन, खाएको जस्तो खायो त्यस्तै नै तपाईँको छेरेर फाल्ने गर्दछन्, शरीरमा पनि लागेन, त्यो खाएको दाना वेस्टेजमा जान्छ, जसले गर्दा लामो समय पाल्न पर्ने हुन्छ र दाना पनि बढी खपत भइदिन्छ। यसले के काम गर्छ कि कुखुराहरूको आन्द्रालाई राम्ररी सफा गर्ने गर्दछ, डाइजेस्टिभ सिस्टमलाई, पाचन प्रणाली एकदमै राम्रो गर्ने गर्दछ, खाएको चिजलाई राम्ररी त्यो खाएको चिज जस्तो दाना पानी खाए होइन, औषधिहरू खाए, सप्लिमेन्टहरू खाए, वेट बढाउनेहरू हामीले औषधि सप्लिमेन्टहरू चलाइन्छ, सप्लिमेन्टहरूबाट भिटामिनहरूको मात्रा सबै सोसेर शरीरमा एब्जर्ब गराउँछ, यसले तान्छ होइन। दानामा जति पनि शरीरलाई चाहिने न्युट्रिसन छ, त्यो भिटामिन न्युट्रिसन जति पनि छ त्यो दानाबाट सोसेर तपाईँको शरीरमा लाग्ने वातावरण बनाउँछ, जुन वेस्टेज हुन्छ त्यसलाई मात्र फाल्ने गर्दछ, जसले गर्दा चाहिँ तपाईँको हेर्ने खोर हिलो नहुने, साह्रो दिशा गर्ने वातावरण चाहिँ यसले बनाउने गर्दछ। उत्पादन लागत हेर्ने भने एकदमै घटाउँछ यसले, किनभने दाना कुखुराले खायो, आधी खायो, आधी तपाईँको हेर्ने भने दाना नै सुलीमा दाना नै देखिएको हुन्छ कि त्यस्तो अवस्थामा चाहिँ यसले खाएको दानालाई तपाईँको राम्ररी एब्जर्ब गरेर शरीरमा लाग्ने बनाउने गर्दछ, जसले गर्दा दाना पनि कम खपत भयो र दाना वेस्टेज पनि भएन, जसले गर्दा चाहिँ उत्पादन लागत यसले निकै नै कम गरायो। अरू हेर्ने भने तपाईँको यो डायरियाहरूबाट अनेक नेगेटिभ ब्याक्टेरियाहरूबाट पनि कुखुरालाई बचाउनुको कारण पनि धेरै हदसम्म चाहिँ हाम्रो लगानी बचाउने गर्यो। अर्को भनेको कुखुराहरूको राम्रो उत्पादनको लागि, राम्रो ग्रोथहरूको लागि यो एकदमै भिटागोल्ड प्लस एकदमै राम्रो सप्लिमेन्ट हो, किनभने यसमा मिनरल, मल्टिभिटामिन, एमिनो एसिड छ। मिनरलले तपाईँको कुखुराहरूको हड्डी मजबुत बनाउने, स्ट्रङ बनाउने होइन, अन्डाहरूको लागि उत्पादन गर्ने कुखुरा छ भने पनि अन्डाको गुणस्तर बढाउने, अन्डाको खोस्ता राम्रो बनाउने र मल्टिभिटामिनले कुखुराहरूको इम्युनिटी पावर, रोग प्रतिरोधी क्षमता बढाउने गर्दछ। उनीहरूको शरीरमा चाहिने भिटामिनहरूको मात्रा पुरा गरेर कुखुराहरूलाई बलियो बनाउने गर्दछ। र मेन भनेको एमिनो एसिड भनेको ब्रोइलर कुखुराहरूमा यानि कुखुराहरूमा वेट ग्रोथको लागि चाहिँ एकदमै राम्रो मेन भूमिका भनेको एमिनो एसिडले। एमिनो एसिडले चाहिँ कुखुराहरूको तौल एकदमै छिटो बढाउने गर्दछ। र यसको प्रयोग पनि हामीले चल्लादेखि नै गऱ्यौँ भने चाहिँ यो वेट बढाउने औषधिहरू हामीले के गर्छौँ कि हाम्रो कुखुराहरू अब 35 दिन कट्यो, अब 2-4 दिनमा बेच्ने हो, ह्वात्तै औषधि चलाएर ह्वात्तै वेट बढाउँछ भन्नेतिर लाग्छौँ, जसले गर्दा कुनै कुनै त्यस्तै वेट बढाउने के हुन्छ कि एक्कासी हिट बनाइदिन्छ, कुखुराको वेट बढाउनु भन्दा पनि कुखुरा मोर्टालिटी बढाइदिन्छ क्या, तपाईँको ठुल्ठुलो कुखुराहरू उत्तानो परेर मर्ने समस्या पनि आउँछन् हिट स्ट्रेसले गर्दा पनि होइन। तपाईँले यो भिटागोल्ड प्लस चाहिँ यसमा कुनै पनि हिट तपाईँको बढाउने कम्पोनेन्टहरू एड गरिएको छैन, यसले चाहिँ चल्लालाई स्मुथली बढाउने गर्दछ। त्यही भएर हामीले यो चाहिँ चल्लाहरूबाट नै चलायौँ भने चाहिँ सानैबाट चाहिँ राम्रो ग्रोथ लिएर जान्छ कि हामीले नबढेको चल्लालाई हामीले एक्कासी बढाउँछु भन्नेतिर लाग्दाखेरि चाहिँ कुखुराहरू मोर्टालिटी हुने अनेक समस्याहरू पनि, मुटु फुटेर मर्ने या अनेक समस्याहरू पनि आउँछ। यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो कि सानैबाट चल्लालाई एक नासै बढाएर लान्छु, सानैबाट राम्रो ग्रोथै लग्यो भने पछि गएर पनि राम्रै ग्रोथ हुन्छ। तर चल्लामा सानोमा चाहिँ राम्रो बढेको छैन, एक्कासी बढाउँछु भन्नेतिर लाग्दाखेरि चाहिँ खासै त्यो चाहिँ प्रभावकारी चाहिँ हुँदैन। त्यही भएर भिटागोल्ड प्लस चाहिँ तपाईँले चल्लाहरूबाटै चलाउन सक्नुहुन्छ। मैले पनि एकदमै राम्रो यसको रिजल्ट पाएको छु र तपाईँले भिटागोल्ड प्लस चाहिँ चलाउनु होला, यो पनि म तपाईँलाई रेफर गर्न चाहन्छु। अर्को भनेको कुखुराहरूमा कहिले के होला भन्ने हामीलाई थाहा नै हुँदैन, यो हावापानीबाट नै रोग आउन सक्छ होइन। त्यही भएर चाहिँ बायोसिक्युरिटीको चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामी कहाँ कहाँ डुलेर आइरहेका हुन्छौँ, खोरभित्र प्रवेश गर्दा चाहिँ हामीले चाहिँ एउटा तपाईँले हेर्ने भने भिरकोनको एउटा केमा तपाईँको हेर्ने भने पम्पहरूमा चाहिँ तपाईँले यो एक चम्चा 2 लिटर पानीमा हालेर राख्नुहोस्, कतैबाट आइरहनु भएको छ भने आफूमा छिड्काव पनि गर्न सक्नुहुन्छ, जसले गर्दा बाहिरबाट कुनै रोग तपाईँले खोरभित्र प्रवेश गर्न दिनु भएन। अर्को भने खोरभित्र पनि तपाईँले यसको तपाईँले हेर्ने भने हप्तामा 3 दिन या 4 दिन तपाईँले यसको स्प्रे गर्न सक्नुहुन्छ कि कुनै पनि बाहिरबाट चाहिँ कुनै पनि रोग आफ्नो खोरमा नआओस्, बाहिर रोगहरू प्रवेश नगरोस् भनेर पनि यसको छिड्काव गर्न सक्नुहुन्छ।
र कुखुराहरूमा रोग लागिसकेको छ भने पनि यसको छिड्कावले चाहिँ तपाईँले कुखुराहरूमा रोग लागेको छ भने यसको छिड्कावले चाहिँ कुखुराहरूमा रोग फैलिन पनि दिँदैन। यसले बाहिरबाट आउने रोगहरूबाट पनि बचाउने भयो। यो हो भाइरोग्यास। यसले चाहिँ तपाईँको बाहिरबाट आउने रोगहरूलाई पनि तपाईँ रोक्ने भयो, लागिसकेकोलाई पनि रोग फैलिनबाट चाहिँ कम गर्ने भयो। यसको पनि तपाईँले बायोसिक्युरिटीको लागि चाहिँ छिड्काव चाहिँ गर्नुहोला। र साथीहरू अर्को छ स्ट्रेस जिरो। स्ट्रेस जिरो नाम सुन्ने बित्तिकै हामीले बुझ्न सकिन्छ कि स्ट्रेस कम गर्नको लागि कुखुराहरूमा मौसम परिवर्तनको कारण स्ट्रेस हुन्छ होइन। कुखुराहरूमा हामीले भ्याक्सिन लगाउँदाखेरि भ्याक्सिन पछिहरू कुखुराहरू स्ट्रेस हुन्छ। तपाईँले ख्याल गर्नको लागि भ्याक्सिन पछि कुखुराहरू कमजोर जस्तो देखिन्छन्, अस्वस्थ देखिन्छन् होइन। धेरै घाम चर्किएको छ भने पनि कुखुराहरू लल्याङ लुलुङ भएर खताक्कै भएर बसेका हुन्छन्, दाना पानीमा खासै रुचि राख्दैनन्, त्यस्तो पनि हुन्छ होइन। झन् अहिले हेर्ने भने तपाईँको पानी हावाहुरी पानी चल्ने बेला छ। र अर्को हेर्ने धेरै ठाउँमा तपाईँले हेर्ने भने अब त मौसम हेर्ने जाडोबाट गर्मीतर्फ लागेको छ, राति र दिउँसोको हेर्ने भने टेम्परेचर एकदमै फरक छ। हो त्यस्तो अवस्थामा कुखुराहरूमा या मान्छेहरूमा त अहिले भाइरल रोगहरू ज्वरोहरू आउनु भइरहेको छ, त्यसै कुखुराहरूमा पनि भाइरल ज्वरोहरू या भाइरल समस्याहरू आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ कुखुराहरूमा भाइरल ज्वरो आएको छ, त्यसलाई कम गर्नको लागि, कुखुराहरूको स्ट्रेस कम गर्नको लागि हामीले भ्याक्सिन आज 7 दिनको दिनमा दिइरहेका छौँ। यसलाई हामीले 8, 9, 10 दिन यो 3 दिन चलाइदियो भने भ्याक्सिन पछिको आउने स्ट्रेसहरूलाई कम गर्छ होइन। त्यसै गरी हामीले दाना परिवर्तन गर्दाखेरि पनि यसलाई चलाउन सकिन्छ। त्यस्तो अवस्थामा पनि कुखुरामा आउने परिवर्तन, ठुलो परिवर्तन जुन हुन्छ, चेन्जेसको कारण आउने समस्याहरूबाट पनि हामीले बचाउन सकिन्छ। अहिले कुखुराहरूमा गर्मी छ दिनमा दिन, तपाईँको हेऱ्यो भने दिउँसो बेलामा चाहिँ कुखुराहरूमा धेरै गर्मीको हिट स्ट्रेस हुन्छ। हो त्यस्तो स्ट्रेसबाट पनि हामीले बचाउन सकिन्छ, हिट स्ट्रेसबाट पनि बचाउन सकिन्छ। र हजुरहरूले पोल्ट्रीमा यो चारवटा सप्लिमेन्टहरूको प्रयोग गर्नुभयो भने चाहिँ, यो चारवटा चिजको तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ कुखुराहरूमा खासै त्यस्तो ठुलो समस्या चाहिँ आउँदैन।
र साथीहरू हजुरहरू पनि कुखुरा पालन गर्दै आइरहनु भएको छ र हजुरहरूलाई पनि यो सप्लिमेन्ट चाहिएको छ भने हामीले अहिले नेपाल अधिराज्यभरि नै डेलिभरीको व्यवस्था गरेका छौँ। हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। होम डेलिभरीको व्यवस्था पनि छ र साथै क्यास अन डेलिभरीको व्यवस्था पनि छ। र साथै हजुरहरूलाई कुखुरा पालन सम्बन्धी जानकारी चाहिएको छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ। आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।